म सिए जन्मराज तिमिल्सिना विगत 4 वर्षदेखि चाहिँ धनगढीमा प्र्याक्टिस गरिरहेको छु। अहिले चाहिँ फुल अडिटको बारेमा चाहिँ मिडियामा विभिन्न किसिमका समाचारहरू प्रकाशित भइरहेका छन्। सबभन्दा पहिले चाहिँ म फुल अडिट भनेको के हो, यसको चाहिँ कानुनी आधार के हो भन्ने कुरातिर चाहिँ सानो चाहिँ प्रश्न पार्न चाहन्छु। त्यसपछि अरू चाहिँ अहिले सरकारले चाहिँ गरेको के हो भन्ने कुरामा चाहिँ जाउँला। पहिलो कुरा चाहिँ हाम्रो आयकर ऐन 2058 को विभिन्न दफाले चाहिँ फुल अडिट सम्बन्धी व्यवस्थाहरू गरेको छ। हाम्रो दफा 96 मा चाहिँ के व्यवस्था छ भने हरेक करदाताले चाहिँ वार्षिक रूपमा कर विवरण चाहिँ पेश गर्नुपर्नेछ आर्थिक वर्ष सकिएको 3 महिनाभित्र। र दफा चाहिँ 79 ले चाहिँ के भन्छ भने हाम्रो दफा 96 मा जुन करदाताले पेश गरेको आय विवरण छ त्यसलाई नै चाहिँ फाइनल मान्ने, त्यसलाई चाहिँ अन्तिम मान्ने भनिएको छ। र कुनै कुनै केसमा चाहिँ दफा फेरि हामीले जाँदाखेरि दफा 101 ले चाहिँ के चाहिँ अधिकार दिएको छ भने कुनै पनि करदाताले दफा 96 अनुसार पेश गरेको आय विवरणमाथि कुनै शङ्का लागेमा अथवा यो ऐनको परिपालना गरेको छ छैन भने निर्क्यौल गर्नलाई चाहिँ नमुना आधारमा चाहिँ कुनै न कुनै एउटा बेसिसमा चाहिँ फाइल सिलेक्सन गर्ने गर्दछ हरेक वर्ष, र त्यसको आधारमा चाहिँ फुल अडिट चाहिँ गर्ने गरिएको छ। अहिले चाहिँ त्यो सङ्ख्या चाहिँ एकदमै न्यून छ। अब यो चाहिँ हामीले एउटा डेटा नै हेर्ने हो भने आय वर्ष 2080-81 मा चाहिँ अलमोस्ट हाम्रो 20 लाख चाहिँ व्यावसायिक करदाता हो भने त्यसमा चाहिँ अलमोस्ट 4,500 मात्रै हाम्रो फुल अडिट हुन सकेको छ। यसलाई चाहिँ यो चाहिँ एउटा डेटामा चाहिँ हामीले हेर्ने हो भनेपछि अलमोस्ट 1% पनि पुग्दैन। यो चाहिँ एउटा तथ्य हो। अर्को चाहिँ अहिले सरकारले चाहिँ गरेको के हो, सरकारले चाहिँ जुन मिडियामा आएको छ यसमा चाहिँ गरेको के हो भनेर हामीले यदि हेर्ने हो भने हामीले पाएको सूचना अनुसार चाहिँ सरकारले अहिले जुन एउटा परिस्थिति चाहिँ जुन बन्यो यो जेनजी आन्दोलनपछि र त्यसमा नयाँ गभर्मेन्ट फर्म भयो, यसमा चाहिँ जुन अलरेडी सरकारले चाहिँ दिएको जानकारी अनुसार चाहिँ अलरेडी जुन म्याद जाने फाइलहरू छन् त्यसको चाहिँ फुल अडिट स्थगन गरिएको छैन र टिडिएस अडिटको पनि फुल अडिट स्थगन गरिएको छैन र जसको चाहिँ आयकर ऐनको दफा 83 बमोजिमको सूचना काटिसकेको छ र त्यसको जवाब पनि पेश भइसकेको छ, त्यसको पनि फुल अडिट गर्नलाई चाहिँ स्थगन गरिएको छैन। तिनीहरू चाहिँ मौजुदा कानुन अनुसार रेगुलर फुल अडिट चाहिँ गर्न पाउने हो। र अर्को कुरा चाहिँ कस्तो खालको चाहिँ सूचना आइरहेको छ भने सरकारले सधैँको लागि बन्द गरिसक्यो फुल अडिट भन्ने खालको छ, त्यो चाहिँ होइन। यसको लागि चाहिँ हाम्रो आयकर ऐन नै संशोधन गर्नुपर्ने देखिन्छ। ऐन संशोधन नगरेसम्म चाहिँ सरकारले चाहिँ त्यो गर्न सक्दैन। अहिले गरेको भनेको केही समयको लागि स्थगन हो। यसमा पनि तपाईँको टिडिएस अडिट स्थगन भएको छैन। हाम्रो नक्कली भ्याट बिल बीजक सम्बन्धीको तपाईँको अनुसन्धान सम्बन्धी कर निर्धारण स्थगित भएको छैन र म्याद जाने फाइलको पनि स्थगन गरिएको छैन। यो चाहिँ स्थगन गरिएको छैन। नयाँ सूचना काट्नलाई पनि मात्र केही समयको लागि स्थगन गर्नुहोस्, अहिले नयाँ सूचना चाहिँ नकाट्नुहोस् भन्ने खालको मात्र हो अहिलेको व्यवस्था। र यसलाई चाहिँ यदि हाम्रो पर्मानेन्टली नै चाहिँ यसलाई चाहिँ व्यवस्था गर्ने हो भने आयकर ऐनको सम्बन्धित दफा चाहिँ संशोधन गर्नुपर्ने हुन्छ। एउटा चाहिँ यो मैले कुराहरू राख्न खोजेँ यसमा। अर्को भनेको फुल अडिट चाहिँ स्थगन गरिनुपर्छ कि पर्दैन भन्ने कुरातिर पनि म सानो आफ्नो व्यक्तिगत भ्यू राख्न चाहन्छु। फुल अडिट चाहिँ हाम्रो अहिलेको व्यावसायिकबाट र अथवा कर प्रशासनबाट केही हामी दुइटै तर्फबाट केही न केही कमी कमजोरी त होलान्, तर फुल अडिट चाहिँ नयाँ तरिकाले चाहिँ यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ अथवा फेसलेस गर्नुपर्छ अथवा कुन यसलाई चाहिँ अझै ट्रान्सप्यारेन्ट सिस्टम बनाउनुपर्छ भन्ने कुरामा चाहिँ मेरो मत रहेको छ। यसलाई सधैँभरि चाहिँ स्थगन गरिनुपर्छ भन्ने होइन। अहिले पनि हाम्रो अलमोस्ट हेर्ने हो भने 1% पनि फाइलहरूको फुल अडिट भएको छैन। अब धनगढीको केसमा हेर्नु यदि हामी हेरौँ, इक्जाम्पल लियौँ भने हाम्रो धनगढी आन्तरिक राजस्व कार्यालयमा जम्मा मोटामोटी 65,000 करदाताहरू दर्ता हुनुभएको छ र त्यो मध्येमा वार्षिक 80वटा फाइल, मोटामोटी 80वटा फाइल मात्रै हाम्रो पूर्ण कर परीक्षणमा छानिन्छन्। यो भनेको नगण्य एकदमै सानो सङ्ख्यामा मात्रै हुन्छ। यसमा पनि विभिन्न उनीहरूले चाहिँ विभिन्न क्राइटेरिया कसै त्यो एउटा जहाँ जहाँ ट्रिगर हुन्छ त्यसको आधारमा सिलेक्सन हुने हो। यसले चाहिँ करदातालाई ठुलो चाहिँ असर गरिहाल्छ भन्ने छैन, तर यसमा ट्रान्सप्यारेन्सी मेन्टेन गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ देखिन्छ। यो चाहिँ मेरो गभर्मेन्टलाई चाहिँ एउटा सुझाव पनि भयो।
अब यसमा चाहिँ अहिलेको मैले अघि पनि उल्लेख गरिसकेँ, यसमा चाहिँ हामीले प्रश्न हुनुपर्ने के हो भने फुल अडिट सधैँको लागि बन्द भएको होइन। अहिलेको जुन परिस्थिति विषम परिस्थिति बन्यो यसको लागि चाहिँ अब अहिले चाहिँ केही समयको लागि चाहिँ स्थगन गर्नुहोस्, तपाईँको नयाँ सूचना नकाट्नुहोस्। तर पुरानो जुन फाइलमा तपाईँको सूचना काटिसक्नु भएको छ, जुन फाइलमा तपाईँको भ्याटको नक्कली बिल बिजक सम्बन्धी अनुसन्धान भइरहेको छ, त्यसको लागि चाहिँ कन्टिन्यू गर्नुहोस् नै भनेको छ। त्यसमा चाहिँ जुन म्याद जाने फाइल अनि त्यसपछि तपाईँको नक्कली भ्याट बिजक अनि टिडिएस अडिट र अर्को कुरो चाहिँ महालेखा परीक्षकको अथवा कुनै बेरुजु सम्बन्धी फाइल छ भने त्यसमा पनि कर निर्धारण गर्नुहोस् भनेको छ। खालि नयाँ सूचना मात्रै, अब नयाँ सूचना चाहिँ अहिले केही समयको लागि अर्को सूचना प्रकाशित नहुन्जेलसम्मको लागि रोक्नुहोस् भनेको छ। धन्यवाद।